अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति सङ्गीता भण्डारी सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले प्रतिवादी विरुद्ध 7,31,82,951 रुपैयाँ बिगो र त्यस बमोजिम जरिवाना, कैद सजाय र हिनामिना भएको रकम असुल उपरको माग दाबी गरेको हो। स्वास्थ्य उपकरण खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियारले तत्कालीन उपकुलपति भण्डारी र तत्कालीन कामु रजिस्ट्रार कैलाश प्रसाद देव सहितलाई प्रतिवादी बनाएर हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन निर्देशक सागर पन्थी, रेडियोलोजी विभागका तत्कालीन प्रमुख बोब विशी, बायोमेडिकल इन्जिनियर शरद भण्डारी र आशुतोष भण्डारी, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी लगायतलाई पनि प्रतिवादी बनाइएको छ। ठेकेदार कम्पनी हिमालय मेडिकल कम्पनीका सञ्चालक अमर श्रेष्ठ र सन्जु राजकर्णिकार विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। दाङको गोराई उपमहानगरपालिका स्थित प्रतिष्ठानका लागि सिटी स्क्यानका उपकरण खरिदमा उपकुलपति सहितको मिलेमतो गरी अनियमितता भएको उजुरी अख्तियारमा परेको थियो। कम गुणस्तरका उपकरण खरिद गरी आर्थिक अनियमितता गरेको तथ्य पुष्टि भएपछि संलग्न विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोगमा उल्लेख छ। अभियोग पत्र अनुसार बिना लागत अनुमान मूल्य निर्धारण गरी खरिद गरेको, गुणस्तरहीन सामान किनेर सरकारी धनमाल नोक्सानीमा पुर्याएको र झुटा बिल भर पाइका आधारमा रकम भुक्तानी गराएको पनि भेटिएको छ। उपकरण खरिदमा अनियमितता गरेको अभियोगमै अख्तियारले 23 असोजमा पनि तत्कालीन उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध अख्तियारले 9 करोड 34 लाख रुपैयाँ बिगो माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो।